Khabar.com, हिमाल पहाड तराई कोही छैन पराई। साहित्य, सूचना, सङ्गीत र समाचार तपाई हाम्रो एउटै संसार। छिटो, छरितो, भरपर्दो र निष्पक्ष खबरको लागि क्विक खबर.com। क्विक खबर.com को उत्पादन कार्यक्रम चौतारी। www.quickkhabar.com बाट संसारभर एकैसाथ चौतारी। नमस्कार गर्न चाहन्छु म यहाँहरूलाई। म खगेन्द्र अधिकारी अमृत यहाँहरूको अनलाइन रेडियो सेटमा फेरि पनि उपस्थित भइसकेको छु। सदा चाहिँ नयाँ अनि फरक एउटा विचारको कार्यक्रम ल्याएर अनि तपाईँहरूकै चौतारीमा फेरि बस्न आइसकेको छु। र आज हामीसँग एकजना फरक खालको गेस्ट हुनुहुन्छ। जाजरकोट जिल्लामा जन्मिनु भएको हो, विशुद्ध गाउँले जीवन जिउनु भएको हो। अहिले पनि गाउँमै बस्नुहुन्छ, गाउँमै रमाउनुहुन्छ, गाउँकै सेवामा हुनुहुन्छ र यो क्विक खबर.com को प्रस्तुति चौतारीमा हामीसँग भेट भएको छ। जनसेवा उच्च मावि गुस्रा सुर्खेतका विवेश अध्यक्ष हुनुहुन्छ नन्दलाल शर्मा। राजनीतिक रूपमा पनि अलिकति चर्चित हुनुहुन्छ। शिक्षा क्षेत्रमा पनि उहाँले करिब करिब 10-11 वर्षसम्म सोही विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य पदमा रहेर पनि काम गरिसक्नु भएको छ। त्यस्ता थुप्रै कामहरू गर्नुभएको छ। यहाँहरूलाई ती जानकारीहरू अवश्य पनि गराउनेछौँ र नन्दलालजीसँग भलाकुसारी गर्नेछौँ। श्रोता मित्रहरू, यो अनलाइन रेडियोको तरङ्गमा फेरि पनि स्वागत गर्न चाहन्छौँ र नन्दलालजीलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ हाम्रो अनलाइन रेडियोको स्टेसनमा।
धन्यवाद छ मेरो तर्फबाट पनि यहाँहरूलाई।
नन्दलालजी, के छ आजभोलि के के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले विशेष गरी म जनसेवा उच्च माध्यमिक विद्यालयको अध्यक्ष भएको छु र विद्यालयप्रति म निकै चासो राखेर काम गरिरहेको छु। अब विद्यालयलाई नयाँ ढङ्गबाट शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने योजना पनि बनाइरहेको छु र साथसाथै अब विद्यालयका भौतिक सुधारहरू कामहरू पनि सञ्चालनमा छन्। भर्खर मात्रै जिल्ला शिक्षाबाट हामीलाई भूकम्प रहितको भवन चाहिँ 24 लाखको एउटा योजना परेको छ। त्यो योजना सुरुवात गरिरहेका छौँ, काम थालनी भइरहेको छ, जग हाल्ने काम चाहिँ सुरुवात भएको छ। साथसाथै अब विद्यालयका अरू शैक्षिक गतिविधिहरू अहिले प्लस टूलाई पनि हामी दिनमा सञ्चालन गर्न गइरहेका छौँ। त्यसका लागि डेस्क बेन्चहरूको अभाव थियो, त्यो पनि हामीले बनाउन दिइसकेका छौँ र अब 1-2 दिनमै हामीलाई प्राप्त हुँदैछ। र त्यस्तै अब पुस्तकालयका सामग्रीहरू पनि थपका लागि हामीसँग 60,000 रुपियाँ जिल्ला शिक्षा मार्फत आएको छ, त्यो पनि अगाडि बढेको छ। र विद्यालयका काम दैनिक रूपले लगभग म 2-3 महिनाको पिरियडमा अध्यक्ष भइसकेपछि 15-20 वटा बैठकहरू सञ्चालन भइसके। ती विद्यालयहरूबाट व्यवस्थापन समिति गठन भइसकेपछि विद्यालयको कन्फर्म परको एउटा काम सम्पन्न भएको छ। भक्तबहादुर शाहीजी चाहिँ कन्फर्म पर हुनुभएको छ। त्यस्तै शिक्षक प्रतिनिधि छनौट पनि भइसकेको छ। कृष्ण थापा चाहिँ व्यवस्थापन समितिमा शिक्षक स्टाफबाट प्रतिनिधि आउनुभएको छ। त्यस्तै गरेर अब विद्यालयमा भर्ना पनि हामीले यो जेठ 7 सम्म मात्रै लिएका छौँ। विद्यार्थीको असाध्यै चाप छ। अहिले पनि हामीलाई बस्नका लागि विद्यार्थीहरूको चापले सेक्सन विभाजन गरिरहेका छौँ। यस्तै कामहरू।
तपाईँले त करिब 10-11 वर्ष जनसेवा उच्च माविको व्यवस्थापन समितिको सदस्य भएर काम गरिसक्नु पनि भएको छ। अनि अहिले गएर तपाईँले हिजो गरेको कामकै कारणले गर्दा हुनसक्छ अभिभावकहरूले तपाईँलाई अध्यक्षको जिम्मेवारी दिएर पनि पठाएका छन्। यहाँले भन्नुभयो अहिले 24 लाखको भवनको कुरा छ, डेस्क बेन्चको कुरा, विद्यालयमा भौतिक सुधारहरूका कुराकानी भएका छन्। तपाईँ र तपाईँको विवेकको जुन समिति छ नि, त्यो भौतिक सुधार गर्नतिर मात्रै लाग्ने हो कि शैक्षिक सुधार पनि गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी भौतिक सुधार मात्रै होइन, हामी अहिले प्रथम त यो हाम्रो योजना शैक्षिक सुधारमा छ। शैक्षिक सुधार नभइकन भौतिक सुधारले मात्रै हाम्रो शिक्षा गुणस्तर हुन सक्दैन। किन भन्दा अहिले शिक्षा प्रतिस्पर्धामा छ। निजी विद्यालयमा विद्यार्थीहरूको घुइँचो आकर्षण भएर बढिरहेको छ। त्यसले गर्दा पनि विद्यालयलाई जुन यो सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयलाई यो निजी विद्यालय भन्दा पनि अगाडि लिन सकिन्छ भन्ने योजना बनाएका छौँ। अहिले भर्खर मात्रै म अध्यक्ष भइसकेपछि इङ्ग्लिस मिडियम कक्षा 1 देखि इङ्ग्लिस मिडियम सञ्चालन भएको छ र क्रम रूपले प्रत्येक वर्षमा 1-2 हुँदै हामीले त्यो 10सम्म इङ्ग्लिस मिडियम पढाउने थालनी गरेका छौँ। त्यसपछि अब यो जस्तै अब यो म 10-11 वर्षको पिरियडमा म जुन व्यवस्थापन समितिको सदस्य भएर काम गरेँ, त्यति बेला मावि मात्रै थियो विद्यालय। अनि व्यवस्थापन समितिमा आइसकेपछि त्यति बेलाको अध्यक्ष अमृत विशी हुनुहुन्थ्यो। हामीले एउटा उद्घोष गऱ्यौँ, उच्च मावि सञ्चालन गर्नुपर्छ, यो लाटीकोइली एउटा मुटुमा रहेको घुसा माविलाई उच्च मावि बनाउनुपर्छ भन्यौँ र धेरै त्यहाँका अगुवा पूर्व अध्यक्षहरू उहाँहरूले सहयोग गर्नुभयो। पिरुमार विशी पनि हुनुहुन्छ यसको सुरुवात गर्ने, उहाँले थुप्रै चन्दा पनि दिनुभएको छ उच्च मावि सञ्चालनका लागि। 50,000 भन्दा माथि नै उहाँले रकम दिनुभयो। त्यस्तै गरेर धेरै त्यहाँको व्यक्तित्वहरूले चन्दा दिनुभयो र झन्डै 7 लाख हामीसँग उच्च मावि सञ्चालनका लागि 7 लाख रुपियाँ जम्मा भयो। हामी एक महिनासम्म गाउँ गाउँ त्यहाँका अभिभावकसँग भेट्यौँ र त्यो चन्दा सङ्कलन गऱ्यौँ। उच्च मावि सञ्चालन गर्नमा हामीलाई ठुलो मद्दत गर्यो। त्यसपछि पनि हामीले विद्यालयमा भवन पनि अब त्यति नाजुक अवस्थामा छैनन्, भवनहरू छन् र आज बनाउने क्रममा छौँ।
तपाईँले भन्नुभएको छ निजी विद्यालय र सरकारी विद्यालयको कुरा पनि उठाउनुभयो। हामी निजी विद्यालयसँग टकराव गर्ने चाहिँ कोसिसमा लागेर काम गर्छौँ भन्ने, भोलि आएर जब परीक्षा फलहरू आउँछ, तपाईँको एसएलसीको होस्, 11को होस्, 12को होस्, त्यति बेला निजी विद्यालयका विवेशहरू, निजी विद्यालयका शिक्षकहरू शिर ठाडो गर्ने अनि सरकारी विद्यालयका शिक्षकहरू विवेशहरूका प्रतिनिधिहरू त्यही शिर झुकाएर हिँड्नु त छ नि, अरू के छ?
हो, त्यो हजुरले गरेको क्वेसन चाहिँ एकदमै सान्दर्भिक हो। हामीले गत वर्षमा पनि हाम्रो विद्यालयको परिणाम राम्रो छ। यो सरकारी विद्यालयहरूबाट जुन जनसेवा उच्च मावि विद्यालय गत वर्षको एसएलसीमा दोस्रो स्थानमा छ जिल्लाको। त्यस्तै अर्को कुरा के छ भन्दा विद्यालयमा 11 र 12 को गत सालको 11 र 12 को रिजल्ट पनि एकदमै राम्रो छ। जिल्लामै 2-3 जना विद्यार्थीहरूको त जिल्ला टप नै छ। अब 11 र 12 को रिजल्ट पनि राम्रो छ र अब आउने एसएलसी परीक्षाको अब रिजल्टको त अहिले यकिन गर्न सकिन्न के परिणाम निक्लने हो। र हाम्रो लक्ष्य के हो भन्दा जिल्लामै प्रथम सरकारी विद्यालय शैक्षिक गुणस्तर प्रथम अवस्थामा ल्याउने प्रयास चाहिँ हो। अब हामी कति सफल हुन सक्छौँ काम गरेर नै भन्न सकिएला, अब त्यो भोलिको परिणामले देखाउने।
100% नतिजा ल्याउने लक्ष्य राख्ने अनि विद्यालयमा राजनीति गर्ने तपाईँहरूको योजना त त्यस्तो पनि हो नि। राजनीतिलाई तपाईँहरू बढी प्राथमिकता दिनुहुन्छ नि?
विद्या दिँदैनौँ, किन भन्दा त्यो समुदायले विद्यालय बनाउने जो कोहीलाई पनि सम्मान गर्छन् त्यहाँको हुन हो। हामी राजनीति एक किसिमले राजनीतिक कार्यकर्ता पनि हौँ, राजनीतिमा चासो राख्ने पनि र तर हाम्रो त्यहाँ के छ भन्दा विद्यालयलाई सीमित, विद्यालयभित्र विद्यालयका बारेमा मात्र गतिविधि, विद्यालय कसरी कसरी वृद्धि गर्ने भन्ने कुराहरू हुन्छन्। और राजनीतिक कुराहरू त्यो विद्यालयको प्राङ्गणदेखि बाहिर राजनीतिक छलफल अहिले शिक्षा क्षेत्रमा होइन, जुनसुकै ठाउँमा पनि राजनीति चासो चाहिँ बढेको छ। यसले गर्दा धमिलो पनि भएको छ। तर यो सरकारी तथा गैर सरकारी सङ्घ संस्था विद्यालय त्यस्तोमा राजनीति हुनु हुन्न। मेरो आफ्नो मान्यता के हो भन्दा राजनीति त्यस्ता ठाउँमा सामाजिक काममा राजनीति भयो भने के हुन्छ भन्दा समग्रमा त्यो चाहिँ जुन एउटा उद्देश्य हो, लक्ष्य हो, त्यो चाहिँ पुरा हुन सक्दैन। भोलि परिवर्तन पनि हुन सक्दैन। हिजोको दिनमा शिक्षा एउटा सीमित, नेपालको शिक्षा हेर्दा दरबार हाई स्कुल सीमित व्यक्तिले पढ्न पाउने, अरू कसैले त्यहाँ अवसरै नपाउने अवस्था थियो। अब त्यो हुँदैन। किन हुँदैन भन्दा परिवर्तन भइसकेको छ, युग बदलिएको छ, धेरै समाज रूपान्तरण भएको छ र हाम्रो लक्ष्य रूपान्तरण गर्ने पनि हो, परिवर्तन गर्ने पनि हो। शिक्षा क्षेत्रबाट पनि परिवर्तन गर्ने, राजनीतिक क्षेत्रबाट पनि परिवर्तन गर्ने, समाजलाई जसरी हुन्छ राम्रो भूमिका निर्वाह गर्न सक्ने सक्षम समाज निर्माण गर्ने उद्देश्य चाहिँ।
तपाईँहरूको उद्देश्य त त्यो हो। त्यसो भए जनसेवा उच्च माविका जति अभिभावकहरू छन् ती अभिभावकहरूले जनसेवा माविभित्र राजनीतिक गन्ध आउँदैन भनेर विश्वास गर्नुपर्छ।
विश्वास गर्नुपर्छ। त्यहाँको समुदायले के विश्वास गर्नुपर्छ भन्दा यो विद्यालयभित्र उहाँहरूको हेर्ने दृष्टिकोण ठिक छ, विद्यालयप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ भनिरहनु पनि भएको छ। तर हामी राजनीति गर्ने भएकोले बाहिर कसैले टिका टिप्पणी गर्ने कुरा, कसैले चाहिँ त्यसैलाई विस्तृत अलि बनाउने, ठुलो बनाउने कुरा चाहिँ गर्छन् होला। तर समग्रमा भन्नुपर्दा अभिभावकहरूले उहाँहरू स्कुलप्रति वफादारी हुनुहुन्छ, खट्नुहुन्छ, लाग्नुहुन्छ भन्ने विश्वास गर्नुभएको छ।
त्यो विश्वास पूर्ण होस् भन्ने हामी पनि कामना गर्छौँ। आदरणीय श्रोता मित्रहरू, हामी अहिले चौतारीको बसाइमा छौँ र हामीसँग विवेश अध्यक्ष हुनुहुन्छ, एकजना शिक्षाप्रेमी हुनुहुन्छ। विशेष गरी उहाँको रुचि शिक्षामा छ र उहाँले जनसेवा उच्च मावि घुसरा सुर्खेतलाई कसरी अगाडि बढाउन सकिन्छ, शैक्षिक रूपमा, भौतिक रूपमा त्यसलाई कसरी सुसम्पन्न बनाउन सकिन्छ, एउटा सक्षम विद्यालयको रूपमा स्थापना गर्न सकिन्छ भनेर लाग्नु भएको छ। हामीले त्यो स्थानीय स्तरमा पनि बुझेका छौँ र उहाँ विशेष गरी राजनीतिसँग पनि सम्बन्धित व्यक्ति भएको कारणले गर्दा अलिकति हामीसँग खुल्दुली पनि छन्। ती खुल्दुलीहरू मेटाउनका लागि हामीले कोसिस गरिरहेका छौँ। नन्दलालजी, अहिले तपाईँको जुन वासस्थान छ लाटीकोइलीको 1 नम्बर, त्यो वर्तमान घोषणा अनुसार नगरपालिकाको वडा नम्बर 13 भइसकेको छ। त्यो एउटा गाउँ, हिजोको एउटा गाउँ विकास समितिको वडा आज आएर नगरपालिकाको वडा नम्बर 13 मा घोषणा भयो। त्यो खुसीको कुरा पनि हो। नगरपालिकाबाट पाउनुपर्ने सुविधाहरू त्यहाँको जनतालाई ती सुविधा सम्पन्न बनाउनका लागि तपाईँहरूको राजनीतिक कार्यकर्ताको हैसियतले के पहल हुन्छ कि त्यो गाउँमै सीमित रहेर नाम मात्रै नगरपालिका हो?
अब हामीले बनाउन चाहेको कस्तो हो भन्दा जुन गाउँ विकास समितिको एउटा वडा थियो त्यस्तै नभइकन अब नगरपालिकाको वडा बनेको छ, त्यसलाई चाहिँ अब बिस्तारै अहिले मात्रै त त्यसलाई सम्पन्न गर्न सकिन्न। भर्खरै हामीले चाहिँ जन्म दिएका छौँ। यो 2068 सालतिर हामीलाई एउटा केन्द्रदेखि एउटा सूचना आएको थियो, गाउँ विकास समितिहरू नगरपालिकामा गाभ्ने कि नगाभ्ने भन्ने पनि छलफल भयो। हामी गाउँ विकास समितिमा पनि बस्यौँ राजनीतिक दलका साथीहरू। त्यसपछि जिल्ला विकासमा हामी 3 दिन जति छलफल गऱ्यौँ। त्यसमा एउटा उत्तरगङ्गा र लाटीकोइली हामी त्यहाँ समावेश भयौँ। जरबुटा चाहिँ समावेश हुन सकेन, किन भन्दा जरबुटाले पनि पुरै चाहिँ हामी गाविस जान्छौँ भन्ने कुरा भयो र केही नगरपालिकाका आसपासका मात्रै वडालाई समेट्ने भन्ने कुरा चल्यो। र अहिले जुन त्यो नगरपालिका बनाउने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र जुन लिखित एउटा हामीले हस्ताक्षर गरेर सरकारसँग पठाएका थियौँ त्यो कार्यान्वयन भएर आएको छ। त्यसको म सर्वप्रथम त खुसी आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा हामी आफै बसेर छलफल गरेको एउटा कुरा त्यसलाई चाहिँ कार्यान्वयन भएर आउँदा र जुन नगरपालिका भएर मात्रै अब त्यहाँका जनता, त्यहाँको वडा सुसम्पन्न हुन्छ भन्ने कुरा त अहिले म चाहिँ गर्न चाहन्न, किन भन्दा धेरै प्रयास गर्न छ, त्यहाँ धेरै वातावरणहरू नमिलिरहेको छ। त्यसलाई सुधार्न चाहिँ अब हामी थालनी गर्छौँ। किन भन्दा हिजोको एउटा गाविसको वडा अहिले नगरको वडा भएको छ, त्यसलाई रूपान्तरण गर्ने कुरा साबिक लाटीकोइली 1 र हाल वीरेन्द्रनगर नगरपालिका 13 भनेर चाहिँ हामीले हरेक कुराहरू कागजी प्रमाणहरू त्यसलाई चाहिँ वडाका कार्यालयहरू स्थापना गर्न छ। विभिन्न कठिनाइहरू छन्, त्यसलाई विस्तार रूपमा जुन अहिले थालनी हुन्छ यो थालनीबाट सुरुवात गरेर यसको 10 वर्षभित्रै त्यसलाई नगरको एउटा सम्पन्न वडा बनाउने चाहिँ हाम्रो लक्ष्य छ। अब यो हेरौँ।
ए भनेपछि त्यो वडाका ती बासिन्दाहरूले नगरवासीको अनुभव गर्नको लागि 10 वर्ष पर्खिनुपर्छ यहाँको भनाइमा।
मलाई लाग्छ अब खुसीको कुरा के छ भन्दा हिजो गाविस अथवा लाटीकोइलीको वडा नम्बर 1 भन्ने जनता अहिले खुसी नै छन्। खुसी केमा छन् भन्दा हामी पनि नगरवासी भयौँ भन्ने एउटा उहाँहरूलाई खुसीको चाहिँ वातावरण छाएको छ। तर उहाँहरूले साँच्चै नगरपालिकाको अनुभूति लिन मलाई लाग्छ 10 वर्ष लाग्छ, किन भन्दा धेरै कठिनाइहरू छन्। हाम्रो अहिले पनि घर घरमा पानी नपुगेको अवस्था छ, बाटो चाहिँ कच्ची छ, नाली बनेको छैन, नालाहरू बनेको छैन, कजोई कलभर्टहरू बनेका छैनन्, थुप्रै कामहरू छन्। भर्खर मात्रै हाम्रो एउटा सुबाकुनादेखि एउटा चक्रपथ जुन त्यो एरियाभरिमा चक्रपथको सुरुवात भएको छ, त्यसको पनि जति लिन पर्थ्यो त्यो जुन चौडाइ लिन पनि सकिएको छैन। काहीँ काहीँ कुनै कुनै ठाउँमा लगिए पनि अब धेरै ठाउँमा बाँकी छन्। त्यसको नालीको व्यवस्थापन छ, त्यसमा ग्राइबलको व्यवस्थापन बाँकी छ, यस्तै गरेर थुप्रै कामहरू बाँकी छन्। त्यस अर्थमा मलाई लाग्छ यसलाई नगरपालिकाको वडा नम्बर 13 भनेर गर्व गर्ने समय चाहिँ 10 वर्ष लाग्छ। भौतिक सुधार गर्ने कुराहरूमा, अब सचेतना गर्ने कुराहरूमा, व्यवस्थित गर्ने कुराहरूमा, नगरको वडालाई नगर जस्तो बनाउने कुराहरूमा त्यसलाई अब व्यवस्थित बनाउनका लागि
हामीले सुन्यौँ त्यो 10 वर्षको पिरियडसम्म ती गाउँवासीहरूले नगरको अनुभूति गर्छन् गर्दैनन् त्यो भविष्यले देखाउला र एकजना व्यक्तिले गरेर त्यो सम्भव पनि हुँदैन। त्यसको लागि नगरपालिकाले पनि आफ्नो कार्ययोजनाहरू बनाउला, त्यो पनि आशा गरौँ। र फेरि पनि हामी शिक्षातिर फर्किन्छौँ। यहाँ विशेष गरी शिक्षाप्रेमी हुनुहुन्छ र शिक्षामा बढी चासो राख्नु भएको छ। अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि जनसेवा माविले त्यस्तो खालको के आशा गर्छ, के आशा गर्न सक्छ र ती आशाहरू पुरा गर्ने आधारहरू हामीलाई एकछिन बताइदिनुहोस्।
अब जब जनसेवा उच्च माविको म विवेश अध्यक्ष, म सर्वसम्मत मलाई चाहिँ जिम्मेवारी त्यहाँका सम्पूर्ण अभिभावकहरूले दिनुभएको छ। त्यो जिम्मेवारीलाई मैले आत्मसात गर्दै त्यो विद्यालयप्रति म अहोरात्र खटेर कहाँ कति समन्वयन गर्नुपर्छ, अभिभावकसँग कति समन्वयन गर्नुपर्छ, विद्यार्थीहरूसँग कति समन्वयन गर्नुपर्छ र शिक्षकहरूसँग कति समन्वयन गर्नुपर्छ, राज्यका विभिन्न निकायहरूसँग, सङ्घ संस्थाहरूसँग कति मैले छलफल बहस गरेर त्यसलाई अगाडि लिनुपर्छ भन्ने कुराहरू मैले पहिलो सोच बनाएको छु। र अब आउने बाँकी दिनमा मेरो आफ्नो योजना के छ भन्दा अब कुनै विषय अलि फरक खाले विषय सञ्चालन गर्न सकिन्छ कि, त्यसका लागि आर्थिक जुटाउनुपर्छ, आर्थिक कसरी जुटाउने भन्ने कुरा पनि छ। आर्थिकका लागि अब विभिन्न क्याम्पसहरू सञ्चालन गर्न, जस्तै विश्वविद्यालय स्थापना गर्न, जस्तै एउटा कथाहरू वाचन गरेर अथवा त्यसमा चाहिँ दानहरू दिने दाताहरूलाई बोलाएर एउटा यज्ञ महायज्ञ जस्तो बोलाएर त्यहाँका विभिन्न शिक्षाप्रेमीहरूलाई बोलाएर छलफल गरेर उहाँहरूले चन्दा दिन पनि सक्नुहोला। हामीले त्यो योजना बनाउँदैछौँ र आगामी दिनका लागि जुन शैक्षिक गुणस्तर गर्नका लागि विद्यालयका हितका लागि जुन गर्नुपर्ने योजनाहरू थुप्रै छन्। अहिले पनि हामीले अहिले सालदेखि नै विद्यालयको शैक्षिक योजना हामीले बनाएर तयारी गरेका छौँ। यो महिनामा कसरी जाने, अर्को महिना कसरी जाने, बिदाका दिनहरूमा के गर्ने र विभिन्न खाले शैक्षिक योजनाहरू निर्माण गरेका छौँ। वर्षभरिमा गरिने विद्यालयले गर्ने योजनाका बारेमा हामीले सबै त्यो छलफल गरेर एउटा बैठकमै छलफल गरेर हामीले योजना बन्न तयारी गरेका छौँ। र भावी दिनका लागि अब जसरी हुन्छ सकेसम्म हामी त्यो क्षेत्र जुन लाटीकोइली गाविसको जुन अहिले नगरको 13 देखि 17 सम्म वडा 5वटा वडा भएका छन्, त्यो एरियालाई हामीले भोलि सकेसम्म क्याम्पस स्थापना गर्नेसम्म पनि हामी सोच बनाउँदैछौँ। तर यो छिटै हुने कुरा छैन, बिस्तारै यसको समय अवधि आउनेछ। जस्तै पहिला यो 2040 सालमा स्थापना भएको झुपडीदेखि स्थापना भएको विद्यालय अहिले आइपुग्दा 2071 सालसम्म आइपुग्दा उच्च मावि राम्ररी सञ्चालन भएको छ। र अब यसलाई 2080 सालसम्म हामी योजना बनाऊँ, यसलाई क्याम्पससम्म बनाउने एउटा योजना बनाएर अगाडि बढ्नेछौँ।
हामीलाई समयले पनि नेटो काटिसकेको छ। नन्दलालजी, तपाईँले हामीलाई समय उपलब्ध गराउनु भएको छ, यसको लागि हामी क्विक खबर.कम परिवार तपाईँप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ र आउँदा दिनहरूमा फेरि यस्तै भलाकुसारी गर्न र नयाँ नयाँ कार्यक्रमहरू लिएर नयाँ व्यक्तित्वहरूसँगको चौतारीको बसाइमा तपाईँहरूसँग फेरि पनि म खगेन्द्र अधिकारी उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। क्विक खबर.कम, हिमाल पहाड तराई कोही छैन पराई। साहित्य, सूचना, सङ्गीत र समाचार तपाई हाम्रो एउटै संसार। छिटो, छरितो, भरपर्दो र निष्पक्ष खबरको लागि क्विक खबर.कम। क्विक खबर.कमको उत्पादन कार्यक्रम चौतारी। www.quickkhabar.com बाट संसारभर एकैसाथ चौतारी।